हुँदैन। तर एक एक इँटा आम नेपाली जनसमुदाय भोलि पनि आउनु होला। हाम्रो भनेको प्रवचन मात्रै होइन, हामीले विज्ञान पनि जोड्नेछौँ।
बाट तथा प्रवचन श्रवण गर्नेछौँ। सबैजना आनन्द रहनुहोला। जय हो।
भक्तवत्सल भगवान को, श्याम सुंदर भगवान को जय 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 श्री राम।
राधे राधे तीरथ प्यारी राधे वृषभानु।
गाह्रो जहाँ गए त्यही बोतल अगाडि सजाएका, जहाँ गए त्यो अनेक अनेक परे म त ओहो नेपालमा पनि यस्ता यस्ता स्विट हाउसहरू, मिष्टान्न भण्डार। सबैले हात माथि गरौँ त झुम्दै। बत्ती बालेर खै कुन्नी कति सुते बत्ती बालेर यसो गर्दै ल साधु आएमा त्यो बिन्दु लगाइदिनु भयो हैन, त्यो रज लगाइदिनु। इन्द्रियाणि ऋषिकेश प्राणान् नारायणोवतु श्वेतदीपपति सिद्धं मनो योगेश्वरोवतु। शंकरः डाकिन्यो अहंकार टिक्न सक्दैन अरे, स्वयं आफै नष्ट भयो। यही अपच हुन्छ, स्वास्थ्य खराब हुन्छ कि।
दिपक सर, स्वागत छ यहाँलाई जनता टेलिभिजनमा।
धन्यवाद मेरो लक्ष्मी सर, thank you.
अनि दिपक सर, यो सौर्य एयरलाइन्सले गरेको श्रीमद् भागवत महापुराण के का लागि र किन गर्ने र कहाँबाट हजुरलाई यस्तो गरौँ जस्तो लाग्यो?
यो अचम्मको एउटा कुरो आएको छ। नेपालमा अहिलेसम्म धेरै विमानहरू दुर्घटना भए, तर यो पुण्य काम कसैले गरेको देखिनँ। हरेक व्यक्ति हाम्रो हिन्दू संस्कार अनुसार मरेपछि एक वर्षमा हरेक घरमा पुराण लगाइन्छ। मैले सम्झेँ 18 जनाले घर घरमा पुराण लगाउनुभन्दा उहाँहरूलाई खुद मैले बोलाएर एउटा ठुलो हाम्रो हिन्दू धर्मले अनुसारको चाहिँ पुराण लगाएर उहाँहरूको आत्माको शान्तिको लागि मैले केही गर्दाखेरि मलाई पनि शान्ति हुन्छ कि मेरा ती मृत जुन मेरा कर्मचारी हुनुहुन्थ्यो, मेरो घर परिवारको एउटा सदस्य हुनुहुन्थ्यो, मलाई अहिले पनि त्यो मलाई मेरो यहाँ पीडा मलाई भइरहेको छ। मैले उहाँहरूलाई यति एउटा ठुलो पुराण लगाएर उहाँहरूको आत्माको शान्तिको लागि केही कामना गरेपछि मलाई पनि एउटा कुरो शान्ति हुन्छ, उहाँहरू पनि घर परिवारलाई सबैलाई शान्ति हुन्छ भनेर मैले यो पुराण लगाएको हुँ।
अनि दिपक सर, यो आयोजना गरेको सौर्य एयरलाइन्स प्रणालीले है, अनि सौर्य एयरलाइन्स प्रणालीका कुनै पनि सदस्यलाई त्यो मेन कर्तामा नराखी हजुरले सौर्य एयरलाइन्समा चाहिँ ज्यान गुमाउनु भएका जो दिवंगत आत्मा हुनुहुन्थ्यो उहाँहरूको आफन्तलाई नै मूल कर्ता बनाउनु भएको छ, यसको कारण चाहिँ के हो?
साह्रै राम्रो कुरो सोध्नुभयो लक्ष्मी सर तपाईँले। मैले पुराण लाउँदा त म मेरो घरमा पनि लगाएकै छु, अन्त नै लगाउन सकिहाल्थेँ नि। पशुपति मन्दिरको प्रणाङ्गमा मैले सम्पूर्ण आफैले कर्ता लाएर पुराण लगाउन सक्थेँ र बस्दा हुन्थ्यो, तर मैले त्यो गरिनँ। त्यो गरेको भए मेरो लागि हुन्थ्यो, मैले त्यो गर्न चाहिनँ। मैले चाहेको 18 जना मान्छेहरू जो दिवङ्गत हुनुभयो उहाँहरूलाई खुद यहाँ राखेर कर्ताको रूपमा राखेर उहाँहरूले त्यो गरेर भोलि आफ्नो घरमा लगाइरहनु नपरोस्, त्यो खर्च गरिरहनु नपरोस्। उहाँहरूले यही पुराणबाट चाहिँ आफ्नो जुन मृत आत्माहरूलाई चाहिँ उहाँहरूले यहीँबाट चाहिँ शान्ति पाउनुहोस् भन्ने ध्येय राखेर मेरो कुनै पनि कर्मचारी, मेरो कुनै पनि सदस्यले नबसिकन मृतकको परिवारलाई मात्रै बोलाएर मैले हात जोडेर अनुरोध गरेको छु। केही एक दुईजना व्यक्तिहरू आउनु भएको छैन होला, त्यसमध्ये सबै मान्छे आउनु भएको छ। उहाँहरू आफै रुनुहुन्छ, दिपक सर तपाईँले गरेको कुरोबाट त हामीले कहिले जिन्दगीमा बिर्सिन सक्दिनँ भनेर चाहिँ हरेक दिन मलाई रुनुहुन्छ। होइन, मेरो कर्तव्य हो यो। तपाईँको छोरा, तपाईँको बुवा, तपाईँको श्रीमती मेरो अफिसमा आएर काम गर्नुहुन्थ्यो, त्यो उहाँ मेरो एउटा सदस्य हुनुहुन्थ्यो। मेरो यो एउटा कर्तव्य हो तपाईँहरूको त्यो गर्नुलाई। यसलाई अन्यथा केही नसम्झिनुहोस्, मलाई पैसाको लोभले उसले होइन। हेर्नुहोस्, धन सम्पत्ति त सबैले कमाउँछन् होला, मैले यो पुण्य काम गर्दाखेरि मलाई धन सम्पत्ति हेरिनँ, मेरो अफिसमा बसेर काम गर्ने मेरो जुन कर्मचारी हुनुहुन्थ्यो उहाँहरूको आत्माको शान्तिको लागि मैले काम गरेको।
अनि दिपक सर, यो तपाईँको यात्रुहरूप्रतिको आत्मीयता हो या यो समाजलाई देखाउनलाई गर्नुभएको, यसमा केही भन्नु छ?
यो मैले समाजलाई यसलाई देखाउन लागि मात्रै हो भनेदेखि त अर्कै किसिमले गरिहाल्थेँ नि। म कर्तावाला बस्थेँ, म यो अहिले मृत परिवारको परिवारलाई बोलाउँदिनँ थिएँ, मैले ढोँडी टाइपले मैले गरिहाल्थेँ नि। यत्रो 18 जनाको मृत परिवारको चाहिँ सदस्यलाई बोलाएर कर्ताहरूको मा राखेर पुण्य उहाँ तपाईँहरूले कमाउनुहोस् भनेर मैले त्यो काम गरेको छु। अब तपाईँहरूलाई लाग्छ भनेदेखि अब यो ढोँडीमा उसमा हो भने मैले यत्रो पैसा खर्च किन गरिरहनु पर्थ्यो? आज यो यसो धेरै ठुलो बजेटले मैले यो गर्दैछु। दिनमा 2000देखि 2500 3000को आवागमन छ। 3000 मान्छेलाई मैले खाना खुवाएर पठाएको छु। उहाँ अहिले कर्ताको रूपहरू जो आउनुभएको छ उहाँहरूसम्म तपाईँहरूले एउटा अन्तर्वार्ता लिइदिनुहोस्, तपाईँहरूलाई छर्लङ्ग हुन्छ उहाँहरूले के भन्दै हुनुहुन्छ। 18 जना मान्छेमध्ये एक दुईजना मान्छे आइदिनु भएको छैन। खबर मैले पठाएको छु, नपठाएको होइन। जतिजना मान्छे आएर यहाँ कर्ताको बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म यो पुण्य कर्ममा बस्नुभएको छ, उहाँहरूलाई एकचोटि सोधिदिनुहोस् न। उहाँहरूले हो दिपकजीले यो चाहिँदो काम गरेको होइन भन्नुहुन्छ भने म त्यसलाई स्वीकार गर्छु। हाम्रो धर्मको चाहिँ संस्कृति अनुसार पुराण भनेको के हो? हरेक घर घरमा हाम्रो हिन्दू धर्मावलम्बीहरूले चाहिँ पुराण लगाइन्छ। त्यो पनि एक वर्ष पुगेपछि। मैले एक वर्ष जतिखेर पुगो त्यसको भोलिपल्ट मैले आह्वान गरेको। मैले यति मात्रै होइन, अहिलेसम्म नेपाल अधिराज्यमा धेरै मैले सुनेसम्म यथाष्टमा अङ्क त भन्दिनँ, लगभग 94 100वटा चाहिँ हेलिकप्टर प्लेन खसेको होला। म ती सबैमा मृत परिवारहरूलाई पनि मैले यो आत्मशान्तिको कामना गर्छु भनेको छु। आजसम्म यो कुनै पुण्य काम कसैले गरेको देखिनँ, फेरि गर्न अरूले पनि गरिदिनुहोस्, गरेको राम्रो हो होइन। मैले मात्रै गरेँ भन्दा म त कुनै पनि अमतामा बोल्दिनँ। भोलिदेखि सबै एयरलाइन्सले पनि यो पनि होस्, जसको परिवारहरू गुम्छ होइन, स्टाफ, मेरो आज स्टाफहरू गएका छन् सबै, पेसेन्जरहरू भन्दा नि मेरो त कोही पेसेन्जर थिएनन्, मेरो स्टाफहरूको रूपबाट चाहिँ मेरो 16, 17, 18 जना मान्छेहरू जानुभएको छ। उहाँको लागि मैले यो ढोँगीबाट होइन, मेरो आत्माले बोलेर आत्माले चाहेर, मलाई केही चाहिएको छैन, मलाई उहाँहरूको आत्माको शान्ति मात्रै चाहेको छु। मलाई भगवान् तपाईँले मलाई अहिले केही नदिनुहोस्, तर उहाँहरूको मृत परिवारको आत्मालाई शान्ति गरिदिनुहोस् र उहाँहरूको परिवारलाई शान्ति दिनुहोस्, मेरो यही मात्रै कामना होस्।
अनि दिपक सर, यो महायज्ञमा त म्याक्सिमम खर्च पनि हुन्छ, यो खर्च तपाईँले आफैले जोहो गर्नुहुन्छ या कसैबाट फन्डिङ छ?
कोही व्यक्तिबाट फन्डिङ छैन, यो स्वयं हामी आफै। मेरो यसमा प्रमुख उसमा छ, मैले मेरो पार्टनर कुबेर ग्रुपलाई पनि अनुरोध गरेको छु, उहाँले हुन्छ हुँदैन केही भनेको छैन, तर मैले अहिले व्यक्तिगत आफू ल्याएर मैले खर्च गर्दैछु। यो पुसमा सौर्य एरलाइन्सकै नामबाट गर्दैछु, म मेरो व्यक्तिगत नामबाट गरेको छुइनँ, तर मेरो पार्टनरलाई मैले भनेको छु कि लायक यहाँ खर्च लाग्छ है, अहिले मैले के भनेको छु, तपाईँ आधी बिहोर्नुहोस् म आधी बिहोर्छु भनेर। उहाँले बिहोर्नुहुन्छ त्यो पनि ठिक छ, बिहोर्नुहुन्न भने त्यो पनि म चाहिँ किनभने मलाई शान्तिको लागि पनि मैले यो काम गरिदिएको छु, उहाँहरूको आत्मा शान्ति होस्, मलाई त्यही नै छ।
अनि के लाग्छ हजुरलाई, अब यो महायज्ञ गरेपछि त्यो मृत आत्माहरूले शान्ति पक्कै पाउनेछन् त?
यो चाहिँ अहिलेसम्म हिन्दू धर्मको परिस्थितिमा हामीले हरेक घर घरमा यही देखेको छौँ। या मैले चाहिँ मात्रै गरेको भए तपाईँले यो सोध्न मिल्थ्यो होला कि आत्माले शान्ति पाउँछ पाउँदैन भनेर, तर हाम्रो हिन्दूमा त मरेपछि त संसार हरेक चाहे नेता होस् चाहे गरिब होस् चाहे धनी होस्, हरेकको घरमा चाहिँ पुराण लगाएर आत्मालाई शान्ति गरिन्छ। अब मलाई त्यो कुरो थाहा छैन, यो परमात्मा प्रभुलाई मात्रै थाहा छ कि आत्माले शान्ति पाउँछ पाउँदैन भन्ने, तर मेरो विश्वास छ आत्माले शान्ति पाउनुहुन्छ। हाम्रो संस्कारमा यही हो।
ठिक छ, धन्यवाद दिपक सर। हजुर एउटा बिजनेसम्यान भएर व्यापारी भएर पनि यति ठुलो आयोजना गर्नुभयो, सबैको मनमुटुमा बस्नुहोस्, सधैँ हजुरको मनमा यस्ता सकारात्मक कुरा आइरहोस्। धन्यवाद यहाँलाई।
हस् लक्ष्मी सर, हजुरहरूले चाहिँ पनि मलाई यहाँ आएर आज यो यत्रो एउटा मैले गरेको पुण्य उसमा चाहिँ आएर चाहिँ तपाईँहरूले मेरो एउटा उलिदिनु भयो, यसमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र म फेरि पनि के भन्छु भने सबैको राम्रो होस्, सबैको कल्याण होस्, नेपाल अधिराज्यमा सबै हिन्दूहरूले चाहिँ यही अनुसारको संस्कार गर्दै जाउन् भन्ने मेरो प्रण गर्छ। मेरो अनुरोध पनि हिन्दू धर्मावलम्बीहरूले जुन काम गरेर हिँड्नु भएको छ यो पुराणको, यसलाई अहिले अझै पनि हामीले अझै उत्साहित र सबैले चाहिँ सिकेर यो काम गर्नेतिर हामी लागौँ। धन्यवाद।
हस्।
भगवानको अब त भगवान एक।
दर्शन गर्छु हे हरि आइदेऊ बसेको छु हे हरि तिम्रो नाम।
बस्ने ठाउँ पुगेन, अब अलि ठाउँ आफै मिल्छ नपुगेको है। अब चट्ट अलि भित्रभित्र सरेर बसौँ, अलि नजिक नजिक भएर बसौँ। अब मेरो छोरो हो भनेर राधा सर्वेश्वर भगवान, यिनै श्लोकहरू हुन् भगवानलाई सातो बोलाइएको। सुमहातपाः व्रजं जगामनन्दस्य।